हो 75। आमै किन युट्युब लिनुहुन्छ बाबु? 75,000।
ल तपाईँको परिचय पाऊँ न। लु लु नाम भनिदिनु पर्यो।
परिचय पाऊँ हजुर, के हो तिम्रो नाम भन्नु?
अँ लु परिचय पाऊँ।
नाइ नाइ, के नाम भन्नु?
ल नाम भनिदिनु पर्यो। लु
नाम त भक्तमाया खड्का।
ए कति सालले भन्नुभयो?
8 साले
ए पहिले चाहिँ के व्यापार गर्नुहुन्थ्यो र तपाईँ?
मकै।
मकै। ए अनि हजुर
पहिले चाहिँ नि बाबु, पहिलेकै भनौँ भने तपाईँलाई किन ढाँट्नु, छोरो भाइ जस्तो मान्छेलाई होइन।
हजुर।
पहिले चाहिँ यो फलफुल बेच्ने हो बाबा।
ए
फलफुल बेच्दा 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 घाटा लाग्यो।
हजुर।
घाटा लागेपछि अनि मकै बेचेको बेचै गरेँ है बाबा।
ए तपाईँ चाहिँ कहाँ जन्मिनु भएको खास?
मेरो त 4 नम्बर भत्सु।
भोजपुर।
भत्सु।
ए यहाँ झापा झर्नुभएको चाहिँ कति भयो?
पहिले भत्सुरबाट बिहा गरेर दिँदाखेरि म एकैचोटि निकासी गएँ।
ए अँ हजुर।
कुरा भन्नुभयो के? आछम निकासी भनेको त अलिअलि सुनेको होला नि त।
ए भाँसिनु भयो, भाँसिनु भयो।
अनि गएँ, भाँसिनु भनेर अर्कातिर हिँडिनँ।
आसाम गएको त भाषा
आसाम मुगलान जानुभयो?
अनि सुन्नु बाबु, सुन्नु न बाबु, अनि त्यहाँबाट 15 वर्ष बसेँ।
मुगलान मुगलान। अँ हजुर।
15 वर्ष बस्दाखेरि नि यो रतुवाको पुल बनिएको थिएन म आउँदा।
ए
एकचोटि आसामबाट खेदो भनेर हल्ला गरेनन् हो, त्यति बेलै आएको।
अँ अँ ए आउनुभएको
अनि त्यहाँबाट नि अनि यो खोलापारी बसेँ।
36 सालमा?
अनि सुन्नु है बाबु, खोलापारी बसेँ।
ए अँ अँ
अलिकति खोलाले यसो ऐलान जग्गा थियो, कराकुरुक लडियो, खेती गर।
क्षति गरौँ। अँ
अनि दमक आएको पनि बाबु 30 वर्षको लगभग, अझै बढी भयो, घटी छैन।
अँ भइसक्यो। ए अहिले दमक यो कति नम्बर तपाईँको? 8 नम्बर हो होइन? पहिले 13 नम्बर, अहिले 8 नम्बर। ए पहिले हामी सानो सानोमा हिँड्दाखेरि त यहाँनिर त्यो घम्पा बाको घर मात्रै थियो नि, टाढे घर, घम्पा राई भन्थ्यो नि त्यो घम्पा अरे। अर्को त्यो उयो यहाँ गल्लावाल राई हो।
गलाल आमा, गलाल त हाम्रो दाजु त छिमेकी नै हो।
अँ गल्लावाल। ए हो।
गलाल दाइ त त्यो साइलो छ गलालको छोरो गलाल दाजु मर्नुभयो होइन, मरे होइन नि त।
ए अँ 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 हजुर। मरे।
गलाल दाइ मरे
सियाकोटे घर पनि थियो नि त्यो उसको यता पारिपट्टि।
थियो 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 थियो। अनि त्यहाँबाट नि बाबु हामी 11मा चाहिँ बसेका हो मेरा भाइ।
ए
11 भनेको माथि बस पार्क छेउमा।
ए ल ठिकै छ। अब एउटा तपाईँको दुर्घटनाको कुरो भन्नु न त, के भएर दुर्घटना पर्नु?
भन्दैछु त, अघि भने त
ल ल अब
भन्दैछु त, उताबाट भाउने र लक्ष्मीमार्गको बिचमा नि मकै लिएर आउँदै थिएँ, हरियो मकै है बाबा।
अँ हजुर। ए हरियो मकै। हजुर।
अनि त्यहाँबाट नि
कहाँबाट लिएर आउनुभएको?
भाउने र लक्ष्मीमार्गबाटै ल्याएको हो।
दमक ल्याउनु भएको? दमक ल्याएर बेच्नुहुन्थ्यो?
यता लडेको छ। यहाँ दमकमा, यहाँ त्यो मन पर्साईको घर भनेको चिन्नुहुन्छ नि तपाईँ, यहाँ पर चोकमा हो, त्यहाँदेखि मासतिर हो, त्यहीँ नै भनौँ न।
ए अँ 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 चिन्छु चिन्छु। आफै पोलेर बेच्नुहुन्थ्यो कि पोल्नेलाई दिनुहुन्थ्यो?
पोलेर बेच्थेँ हौ बाबु, 2 रुपियाँ गोटा ल्याएर 5 रुपियाँ गोटा बेच्थेँ, 5 रुपियाँ गोटा ल्याएर 25 रुपियाँ गोटा बेच्थेँ।
ए अँ ठिक छ। ए धेरै नाफा खानुभएछ नि तपाईँले।
त्यही भएर बाटोको पैसा अघि छुट्याएको त अनि।
अँ अँ धेरै नाफा खानुभएछ नि।
मारे हो भाइ, मारे हो। तर
उपभोक्ता ऐनले कानुनले त के भन्छ भने तपाईँको त्यसरी डबल त्रिपल नाफा खानु पाइँदैन भन्छ नि त।
म नि बाबु अहिले नि ऊ पर भाउनेबाट 25 रुपियाँले ल्याएर नि यता सिटी भाडा दाउरो कोइलो कच्चा कुचुक पार्दा कोही बेला त मुगै पनि अब मदिसे। अब एउटा कुरो छ नि त बाबु, दमाई कामी भन्दाखेरि खानाले कुट्छ लाउँछ, त्यो राम्रो कुरा हो नि त। नछोको नखानु नभन्नु, त्यो त मान्दछु नि त होइन।
हो, जातीय भेदभाव गर्नु हुँदैन जातको आधारमा।
तर नि लिम्बू राई जति इमानी कोही छैन।
ए मलाई देखेर भन्नुभएको ल।
ए होइन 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 मेरो बाबा, होइन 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 होइन
अँ शङ्कै छ यहाँ तपाईँको कुरा।
छेत्री बाहुन भनेको नि नर्कमा डुबिसक।
अँ अँ अँ
तपाईँहरूको नि, तपाईँहरूको त एकदमसँगले साँच्चै भनौँ भने सुँगुरै पाल्न छोडे, जहाँ रक्सी खान छोडे भगवान् तपाईँलाई देखेर होइन नि, त्यो त भाइ नबोल्नुहोस् नि।
अँ हजुर हजुर हो।
मैले किन लेखेको
छेत्री बाहुन भनेको चाहिँ नि जाँच रक्सी खाए, त्यो विभिन्न गरे, त्यो एकदम
पालो पिलो गर्नु पर्यो नि त। पालो पैसा।
यो भिडियोमा जस्तो छ त्यस्तै है भाइ।
अँ
अनि हिँडे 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 जाँच रक्सी खाए, कुनै बिग्रेर हिँडे त्यत्तिकै।
ए ए
तपाईँहरूको त अहिलेसम्म राई लिम्बूले त्यो जाँच रक्सी खाएर सुई हानेर त्यस्तो गरेर हिँडेको देखेको छैन।
अँ हो हो। होइन पहिले गरे, पहिलेको पुस्ताले गरे।
पहिलेको पुस्ताले नि गरेन हौ बाबु, कहाँ खाए हौ जाँच रक्सी त्यस्तो विदेशबाट।
अँ हो हो।
म 4 नम्बर भत्सुरमा लिम्बू भनिकन यहीँ आएर देखेको मेरा भाइ।
अँ अँ उता चाहिँ राईहरू।
उहाँ भनेको राईहरू मात्रै हो नि फेरि।
हजुर हजुर हजुर।
हामी त काकाहरू भन्थ्यौँ, हङकङबाट ल्याउँथे, लु हङकङ जान्थे, बुर्नाई जान्थे, हो कि होइन भाइ भन्नुहोस् त?
ए हजुर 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 हो, सही सही हो।
कस्तो बढाइ कुरा गर्छ हौ मान्छे।